परेको हुनाले आज चाहिँ हामी केही होइन सिधादान गर्दैछौँ। ल
पापानि जन्मान्तरकृतानि च तानि सर्वाणि नश्यन्तु प्रतिक्षणे पदे पदे। यानि कानि च ते कपिले देवी संसारवतारिणि द्विजेन्द्राय ददामि त्वं प्रसन्नो भव। शान्तिरन्तरिक्षगो शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिर्वनस्पतयः शान्ति विश्वे देवा शान्तिर्ब्रह्म शान्ति सर्वागो शान्ति सर्वारुण शान्ति सुशान्तिर्भवन्तु। या श्री स्वयं सुकृत।
झापा, हाम्रो नेपालको झापा जिल्लाको सीतापुरी गाउँमा रहेर जुन जुन सेवा गर्नुभयो जितबहादुरजीले, त्यो सेवाको सम्झना हामीले यो यी दिनहरूमा ती सेवा सम्झने, उहाँको दुःख गरेको सम्झने, उहाँले भगवान्प्रति गरेको श्रद्धा सम्झने, उहाँलाई चाहिँ यो श्राद्ध भनेको सम्झना गरेर अब उहाँको भगवान्कै साथमा हुनुहुन्छ र भगवान् सदा दिन उहाँको भगवान्को चरण कमल उहाँको सदा रहोस् र हामी सबैलाई उहाँ पितृ आशीर्वाद लागोस् भन्ने भावना साथमा उहाँलाई जयकार लगाउँ। हाम्रो स्वर्गवासी आत्मा ल बस। जितबहादुर राईजीको पुण्यतिथि मनाउनु भएको छ। यसरी यो तिथि भनेको पहिला पहिलाभन्दा अहिले धेरै मानिसमा बडो ज्ञान आइसक्यो। वृद्धलाई अहिलेको देवता मान्ने चलन रहेछ। धेरै मान्छे वृद्धलाई देवता मान्दछन्, हामी त जानेनौँ गरेनौँ। यहाँहरूले गर्नुभएको वृद्धलाई देवता मानेर जुन भावना राख्नुभयो, यो पितृले उहाँलाई बडो दाहिने नजरले हेरिरहनुहुन्छ। यहाँको सबै परिवारलाई आशीर्वाद पितृको लागोस्। फेरि आश्रममा आएर जुन खालको भावना गर्नुभयो, यहाँको माता पिताले पनि सदा दिन यहाँलाई आशीर्वाद प्रदान गरिरहनुहोस्। भगवानको पनि कृपा होस्, बालबच्चा बडो असल बनुन्, पितृको आशीर्वाद लागोस्, वृद्धाश्रमको पनि आशीर्वाद लागोस्।
फुर्सद भए आएर पकाएर खानिदिए पनि हुन्छ।
धेरै त उ गर्नुपर्छ, बानी हुन्छ।
पहिले हामी रविन्द्र हुमागाई सरले भन्नुभयो ढुङ्गा होइन, हस्पिटलको सामानहरू, पेस्ट, ब्रसहरू साबुनहरू अनि खाना खानाको।
सँगसँगै ल्याउनु है, यहाँहरू सँगसँगै ल्याउनु। अब हजुरहरू पनि
पहिले हामी आएको।
जय।
मेरो कानको दिन्छु।
जय।
यो चाहिँ के पऱ्यो दिदी, यसको नाम?
मामाज क्याफे।
मामाज क्याफेको यो छुट्टै स्यान्डविच पनि होइन, यो खुवा ब्रेड, खुवा स्यान्डविच।
खुवा ब्रेड।
ल यहाँ हुनुहुन्छ दुईजना प्यारी प्यारी मान्छेहरू।
ल
ल चेयर्स।
तिम्रो पनि हामीले ठोकिदिइसकेका छ।
ल ठोकाइदिँदै गर्नु। ए यता ठुलो मान्छे, ए ठुलो मान्छे, झिङ्गा आयो, झिङ्गा।
कुन्टुङ सिंह।
यात्रा सफल भइसकेको छ, भइसक्यो।
सफल भइसक्यो अब।
अब आरती दिदीलाई विशेष धन्यवाद, आजको यात्रा सफल बनाइदिनमा दिदीको ठुलो हात छ।
Thank you.
साथै यता मेरी देउरानीलाई पनि धेरै धेरै धन्यवाद।
हजुरलाई पनि thank you so much. उत्कृष्ट कम्पनीका लागि भन न।
यति भयो नि कम्पनी बनिसकेर है, रमाइलो भयो कम्पनीको यात्रा।
कति रमाइलो भयो।
धन्यवाद दिनु बाँकी छ।
अनि किरण सरलाई पनि धन्यवाद, यता हाम्रो अर्को
ए, म त त्यो त
यहाँ यस्तो छ अहिलेको चलन नि, मुखले धन्यवाद आउनुभन्दा अगाडि पहिले भिडियोमा सुट हुन्छ, अब त्यही हो भनेर बुझ्नु।
भाइलाई पनि धन्यवाद भन्दै। भिडियोमा धन्यवाद भन त्यही रहेछ भनेर बुझ्नु,
मुखले आइपुग्छ आइपुग्दैन थाहा हुँदैन होइन, भिडियोमा सुट भइहाल्छ अनि चाहिँ त्यही हो भनौँ, बुझिगयो।
भिडियोमा बुझ्यो सक्यो होइन, जमाना यही छ त है।
सक्यो। जमाना अनुसारको
तिमीले किन नखाएको आज?
मिसन पुरा गरेर हामी गन्तव्यतिर।
मिसन पुरा गरेर अब हामी घर जाँदैछौँ, लाग्दैछौँ।
किन नखाएको?
आत्मा शान्ति भयो, मेरो बुवाको आत्माले पनि
यता हेर्नु न, यता नयाँ।
हेलो
पक्कै पनि शान्ति पाउनु भयो होला आज, त्यही आशा गरेको छु मैले।
नमस्ते।
आशीर्वाद दिँदै हुनुहुन्छ होला माथिबाट। ल अब चाहिँ यति भन्दै भिडियो चाहिँ इन्ड गर्नु पर्ला।
हजुर